गाईको बाउरे
खस्न खस्दैन नि भाइ, ढुक्क हो नि है। किन जाला र? कति दिन लाग्ला नि अब नेपाल पुरै भ्याउनु? 12-15 महिना अब। डर लाग्यो, कपडा खस्यो। स्याउ यस्तो हुँदो रहेछ है, म नजिकबाट फर्स्ट टाइम देखेँ नि स्याउ फल्दै गरेको। यति बेला घडीमा बजेको छ 8:30 बिहानको। म अहिले छु हुम्ला। म बसेको रुम चाहिँ यहीँ नै छ, यो बिल्डिङ। अनि त्यसपछि यो आउने बाटो यहाँबाट सिधै त्यहाँबाट आउने हो कि बाहिर बाहिरबाट। अचम्मको कुरा कसो छ भन्दाखेरि यहाँ आउने बाटोमा पनि सिस्नो छ कि। यहाँको घरहरू हो यो चाहिँ। यो चाहिँ स्कुल रहेछ, आज शनिबार भएको भएर बन्द। नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय हुलाक सेवा विभाग इलाका हुलाक कार्यालय दर्मा हुम्ला। यो चाहिँ हुलाक रहेछ है। सानो भिडियो गराएँ हजुरको। अनि हजुरको नाम नि?
मेरो खकेन्द्र बम हो।
खकेन्द्र। हजुरको धनगढी चाहिँ हजुरको घर, यहाँ पढाउनु मात्र आउनुभएको?
हजुर,
ए कहाँ बस्नुहुन्छ नि हजुर?
म यहीँ बसिरहेको छु त्यो पल्लो घरमा।
ए यहीँ।
हजुर,
ए भनेपछि यहाँको त टिचरहरू जस्तै लोकल टिचर कति हुनुहुन्छ नि?
हाम्रो अलिक करार नै छन् धेरै जस्तो, थाहै छैनन् भनौँ न अहिले यो स्कुलमा।
ए हजुर। ए
अनि जम्मै थाईहरू सबै बाहिरको नै हुनुहुन्छ।
स्टुडेन्टहरू कति छन् नि?
हाम्रो 550 600 पुग्छन् टोटल आयो।
ए यहाँ 500 स्टुडेन्ट हुन्छ है?
अनि
कति क्लासदेखि कति क्लाससम्म छ नि?
यो 6देखि 12,
ए 6देखि छ। अनि 6 भन्दा तलको चाहिँ?
6भन्दा तल उता उता पनि छन्, धेरै धेरै धेरै।
ए भन्नाले धेरै नै छन् गाउँ गाउँमा। म बुटोलदेखि आएको मान्छे, मलाई त्यसै त खर्च भइरहेछ। बरु दिदीहरूले सहयोग गरिदिनु पर्ने
200 दिनु त बाबु। म बुढी आमाको फोटा खिचिकन लियो भने क्या हो?
फुटेको कि लिएर तल औषधि गर्न मुगाउँछ यो।
तपाईँको त्यो नाकको बुलाकी बेचे त होइन 6000 1500।
कि? मेरो उसको फलामको हो, हजुरहरूको जस्तो सुनको होइन।
सुल्पा खाउँ
पर्खिनु है, पर्खिनु एकैछिन, खानुहोस्।
नखाउँ सुल्पा है?
रुवाई रुवाई फाल्दिनँ कि।
ए आगै छैन,
आगो चलाउँ।
अनि लाइटर हान
आगै नजलाई।
हान लाइटर
लाइटर
ल ल्याइदिनु त।
त्यही खाने हो कि भने हो।
ए यस्तो यत्तिकै हो कि भन्नुभएको?
भाङ जत्रो खाए पनि लैजान। वार वार
हजुरको त यो कानको सुनकै हो?
सुनको
गाह्रो हुन्न
गाह्रो हुन्छ त।
हो र? अनि किन लाउनुहुन्छ त?
लाउनु पर्यो त बाबु, के गर्नु, घर राखेर के गर्नु छैन छ।
लाउनै पर्छ। ए मेरो नि यस्तै छ नि।
तिमीले यो किनी लिए पनि हुने हो बाबु।
सानो
यो 4 लाखको हो,
चार लाख कि लाख?
4 लाखको।
के अरे 4 लाखको?
लाख लाख।
अँ
ए हो र, कहिले बनाउनु भएको नि?
भर्खर ए 2 वर्ष भयो।
ए पहिला लगाउनुहुन्थेन?
पहिला पनि लगाएको हो। ए 1 लाखको, ए 1 लाखको।
ए दुइटै भन्छ त 4, 5, 6 लाख ल्याएर हिँड्नुभएको छ।
6 लाखको सबै गरेर 6 लाखको।
अनि यसलाई कति हो त?
ए त 100 रुपियाँ बाबु।
अनि कहाँ 6 लाखको लगाएर 100 रुपियाँ खाने त अनि?
100 रुपियाँ त यसै पर्छ त यहाँ।
बोल्ने हुने त हौ यहाँ।
सूचना गरेर खान
ल ल चुरोट दिनुहुन्छ।
कैको बाउले समाउ गङ्गा बगाउ बगाउ कैको बाउले समाउ गङ्गा बगाउ
बाबु फेरि किन आउनुभयो र कामै लाग्यो होइन?
एक बुन प
ल
कमेन्ट
कुमन अरी दिया हामीले रमाइलो गरेको कमेन
कमेन्ट हामीले गाएका गीत
हामीले गाएका गीत।
भाइरल भएन आउने 5 जना। ल ल ल ल महिलाभरि यता लाग्यो, पुरुषभरि साइड लाग्यो। पुरुष त भाइरल नहुने क्या, हामी महिलामा यस्तो छ अवस्था।
ए यत्तिकै ढाडमा बोक्ने हो?
अनि यस्तो गर्ने, यस्तो गरी हाल्ने हुम्लाका खच्चरी मान्छे छन् हेर्नुहोस् यो भाउजू क्या भाइरल लडाइँ लाग्यो है।
क्या हुन्छ त भाइरल पट्टै भयो
ए
बर्बाद छ, के गर्ने अवस्था यस्तै छ महिलाहरूलाई।
ओहो,
यस्तो छ हेर्नु पीडा, हाम्रो पीडा कसले बुझ्छ? न विदेशले बुझ्छन् न नेपालीले बुझ्छन्। हेर्नुहोस् गाह्रो गाह्रो
त्यही त भाइरस भयो भन्नु हुँदैन। त्यही त अहिले भाइरल
भाइरल।
भाइरल भाइरल
यो युट्युबमा हाल्छौ बाबु? युट्युबमा हाल्छौ यो?
ल ल ल ल
गर्मी भएन हजुरलाई?
गर्मी
ल ल ल ल ल ल ल ल फटाफट फटाफट। यस्तै छ
ए दुईटा आवाजै।
भए त 400मा पनि हाल्न सकिन्छ। लग्छन् केटीहरू तगडा छन्। पार्टी यही महिलाहरूको यही त छ त।
कति?
दे
हामी किन एकजना हालिदिऊ है बाबु?
हस्,
हाल्न पाइन्छ? मिल्छ एकजना हाल्न पैसा
के अरे?
यस्तै कामहरू अन्य पाइन्छ कि नै हुम्लामा हाल्न भन्नु बजेटहरू
ठुलो ठुलो काम हाल्न बजेट हाल्न पाइन्छ कि पाइँदैन भने?
ए ओहो, त्यत्रो बजेटै हाल्नेसम्म त म पुगेँ छैन।
अब पुग्नु पर्यो।
म पुगेँ भने त गरौँला नि।
है
हस्।
पार्टे सुनलाई नबिर्सिएर पनि बजेट हाल्ने काम गर्नु।
दिदीको सुन बेचेर गरे नि हुन्थ्यो कि? आऊ हजुरको सुन बेचेर 6 लाखको गहना बोके लगाएर ढुङ्गा बोक्ने।
नाइ हामी हालिदिने हो बाबु।
ए हजुर ठेकदार त होइन नि?
ठेकदार ठेकदार ठगदार।
ए ठगदारमा।
ठगदार।
ए ए
ए र म ठगदारमा पढ्ने। दरिया बाजपा रानी चढा मैना, दरिया बाजपा रानी चढा मैना।
भयो भयो।
ल ल धन्यवाद। ल काम गर्नुहोस्, म नि जान्छु है। ल ख्याल गर्नुहोस्। बाटो यहीँसम्म मात्र रहेछ। मलाई लिन आउने केही सुरसार छैन त्यताबाट है। अब म चिच्याउन लागेको छु। भाइ यसको आउँदैछन्, आउँदैछन् रे।
भने जस्तो सङ्केत मान्छु के अरे तुइन लिएर भाइ आउँदैछ है मलाई लिन। अफसोसको कुरा त्यो भाइ फेरि नुहाइरहेको रहेछ, त्यत्तिकै आएछ क्या फेरि, त्यही भएर मैले खासै देखाउन सक्दिनँ होला है।
नै सिधै लिएर आउनु।
खस्न खस्दैन नि भाइ, ढुक्क पर्ने है।
किन जाला र त्यही भएर मुनि आउँदै हेर्न लाग्छु कि।
यसरी यो बाइकलाई पुरै बोक्न पर्ने रहेछ। भाइले र मैले बल्ल तल्ल बोकेर अहिलेसम्म बाइकले बोकेको, आज बाइकलाई बोक्न पर्ने, धेरै दुःख भयो। फाइनल्ली मेरो बाइक पारी गयो। म एक्लै जाने हो?
नै दुइटैजना जाने अब। यो हमाइकन तान्नु न।
तान्नुहोस् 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 तान्नुहोस्।
ल ल झर्नु झर्नु।
त्यो माथि लैजाउँ बाना त।
आर्मीको के भन्छ हो र। ल धन्यवाद है त। हस्। कहाँदेखि आउनुभएको नि हजुर?
म कोशी प्रदेश मोरङ,
कोशीदेखि? ए, अनि कहाँसम्मको यात्रा नि?
यो नेपालभरिको।
नेपालभरि। कति दिन भयो नि हिँडेको?
2 वर्ष 7 महिना 23 दिन।
2 वर्ष
7 महिना 23 दिन।
7 महिना 23 दिन। ए, अब यहाँबाट कता जाने नि?
यहाँबाट तिनवटा पालिका छ अनि घुरेर
साइकलमा नै? कति दिन लाग्ला नि अब नेपाल पुरै भ्याउन?
लाग्ला 12-15 महिना।
12-15 महिना। अब
320वटा पालिका छ कि।
320वटा पालिका सक्नुभयो। ए, ल ख्याल गर्नुहोस् है त। यो ढुङ्गा किन यस्तो गरेको यार?
खै
चढाएको हो? हो,
यो ढुङ्गा चढाएको
चढाएको हो। कहाँ हो तिम्रो घर?
थाली थाली
कहाँ हो त्यो भन्ने? कता हिँडेको त यता?
एकछिन।
दुइटै एउटै क्लासमा पढ्छौ? तिमी पनि 9 कक्षामा हो? किन हाँसेछौ त?
होइन, अगाडिबाट
के भएर अरे?
हजुर, यो कहाँनिर सिमकोट?
के भयो भनेको? तिमी बोलेकै बुझिनँ मैले।
ए, यो क्या सिमकोट जानु भने यहाँ क्या?
ल राम्ररी जाऊ है। भाइ ऊ सिमीकोट जाने पुल यहीँ हो, यही पुल भन्नु।
कहाँबाट आउनुभएको दाइ?
म यता मुगुतिरबाट।
हो, गाह्रो घुमेर आएको।
बाटो यही त होला नि है?
हजुर हजुर।
हजुर। तिम्रो घर कहाँ हो नि भाइ?
माथि सिमकोट।
सिमीकोट।
माथिसम्म
माथिसम्म लग्ने सामान छ।
सामान रहेछ। थकाइ लाग्यो तल तयार छ।
ए थकै लाग्यो। यो मेरो ब्याग कसले बोक्ने? तिमीले? ल बस, मिलेर बस है। डर लाग्छ?
कपडा खासो छ है हाम्रो।
कुकुर पनि आउँछ।
यहाँ भाइहरू फर्स्ट टाइम बाइकमा चढेको अरे। डर लाग्छ बाइकमा चढ्न? रमाइलो लाग्छ? ल अलि अगाडि बस। खै ल्याउ त मलाई च्याप्प छोप है।
अप्ठ्यारो पनि छ बाटो, अप्ठ्यारो पनि छ।
यहाँबाट अप्ठ्यारो छ। ए झोला ल्याउ नि त अनि मलाई।
ए
कति क्लासमा पढ्छौ तिमी?
म 5
पाँचमा। तिमी?
6।
छमा। ए तिम्रो भाइ हो दाइ हो तिमीहरू? साथी हो। ए कस्तो हुँदो रहेछ नि बाइकमा बस्दा?
मजा।
मजा आयो। ल राम्रै जाऊ है। यहाँबाट गयो हुन्थ्यो नि। हेलो, अहिले 5:45 भएछ। म बिहान लगभग 9 बजीतिर, 9 9:30 बजीतिर हिँडेको थिएँ हुम्लाको लगभग त्यही छेउबाट। अनि बिचमा तुइन पनि चढियो। बाटोमा बाटो आउँदा आउँदै बाटो नै हराउने त्यस्तो ठाउँ रहेछ। अनि तुइनबाट चढेर होइन, अनि एकदम अफरोड, लास्टै नै अफरोड रहेछ यो ठाउँ बाटो चाहिँ। अनि बिच बिच बाटोमा चाहिँ पहिला मैले बाटो देखेर हरिप गाली गरेको थिएँ कि कस्तो नराम्रो बाटो भनेर त्यस्तो गरेको थिएँ नि। जब मैले थाहा पाएँ नि त त्यो बाटोहरू बिचरा मान्छेहरूले हातले खनेको बाटो हो भन्ने सुनेपछि चाहिँ मलाई कस्तो पश्चाताप भयो है। यो ब्याकग्राउन्डमा भएको चाहिँ सिमीकोट बजार, हुम्लाको सदरमुकाम। राम्रो छ, एकदमै बवाल छ ठाउँ चाहिँ। त्यही हो, अलि यातायातको लागि चाहिँ गाह्रै छ। अरू चाहिँ जस्तै यहाँ प्लेनको लागि चाहिँ एयरपोर्टहरू पनि रहेछ, तर अलिकति क्लाइमेट राम्रो हुनु पऱ्यो भन्ने बित्तिकै त्यो झ्याप्पै पाइने त्यस्तो पनि हुँदो रहेछ। यहाँ बिचमा उहाँ
प्लेनमा आउँदा यार यसो खुसीको खबर सुन्न पाइन्छ कि?
के अरे,
प्लेनमा आउन, बाइक के अरे त्यो बाइक प्लेनमा राखेर यसो खुसीको खबर सुन्न पाइन्छ कि?
किन हो,
खै डाँडाबाट अब पनि के के न्युज आउँछ के अरे घरिघरि।
के आउँछ? ए मासाले हरामी। यहाँ मसँग चाहिँ हाम्रो त्यो माथि तिम्रो गाउँको नाम के अरे?
हाल्जे हाल्जे हजुर, लिमी हाल्जे।
हार्जे, हाल्जी, हाल्जीको साथी हुनुहुन्छ। नाम चाहिँ के अरे हजुरको?
फुर्पु थुन्डुप।
फुर्फु थोन्द्रुक।
थुन्डुप हजुर।
ए अनि उहाँले चाहिँ एउटा जस्तै यहाँ हाम्रो यो माथिको भेगमा चाहिँ किन भात पाक्दैन भन्नाले भात त पाक्छ तर उसको खेतमा चाहिँ त्यो कि भन्दिनँ न, त्यो कहानी चाहिँ के अरे इन्ट्रेस्टिङ रहेछ कि।
होइन, खेतमा हुँदैन हाम्रो। त्यो ठ्याक्कै म पनि धेरै राम्रोसँग त्यो सुन्ने मात्रै हो, ठ्याक्कै त थाहा भएन। त्यो यही खोलामै कर्णाली त्यो खोला छ नि, ठ्याक्कै यो खोलाको हजुर ठ्याक्कै एउटै गाउँ छ त्यहाँ नेपाल, त्यो गाउँको नाम पनि थाहा छैन।
ए त्यो यो बग्दै आएको होला।
म त त्यहाँ यता धेरै बस्दैन नि। त्यो म उता त्यो गाउँतिर फर्केर आउँदाखेरि त्यो मेरो एउटा अङ्कल त्यो बाजे एउटा छ, त्यसले सुनेको मलाई। त्यो एउटा ढुङ्गा छ दुइटा ठ्याक्कै यो त्यो उसको यो पहाड छ नि, ठ्याक्कै यहीँ साइडमा त्यो भेट्छ।
ए
त्यहीमा त्यो दुईवटा ढुङ्गा छ, त्यो पनि त्यो खोला ठ्याक्कै खोलाको त्यो साइडमा ढुङ्गा छ।
खोलाको बिचमा, ए साइडमा,
त्यो ढुङ्गाको सेप चाहिँ त्यो ठ्याक्कै माछा जस्तै देख्छ।
ए
त्यो एउटा चाहिँ त्यो टिबेटबाट आए जस्तो देख्छ त्यो आउँदा, एउटा चाहिँ त्यो मुनि एउटा ओसनबाट आयो।
त्यो माछा, ए ए
त्यो बाजेले भन्यो यो चाहिँ के हो भने त्यो हाम्रो त्यो राइस त्यो खेतमा त्यो पाल्छ नि, त्यो चाहिँ त्यही यहाँबाट त्यो हजुर ढुङ्गा चाहिँ
माछा त्यो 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 स्ट्याचु टाइपको छ। अनि त्यो ए त्यो मान्छेले बनाएको त होइन नि है।
ठ्याक्क त्यो रक हो, रक। त्यो होइन होइन ठ्याक्कै
ए यसरी फुटालिदिएको है यो पहिलाको हस्पिटल कसले बनाएको थियो होला है। के हो यो? स्याउ हो र? हो? ए स्याउ यस्तो हुँदो रहेछ है। म नजिकबाट फर्स्ट टाइम देखेँ नि स्याउ है फल्दै गरेको।
धेरै मिठो हुन्छ यहाँको,
ए बिचरा हस्पिटल, पहिला चाहिँ यो हस्पिटल रहेछ हुम्लाको सिमीकोटको, मान्छेहरूले फोडिदिएर। यो चाहिँ स्याउ है, यो कस्तो हुन्छ काँचोमा खानु। सानोमा नि नमिठो त नहुने है स्याउ,
मिठो छ।
मिठो भन्दा नि त्यो जस्तै अरू फलफुलहरू कस्तो तितो जस्तो हुन्छ नि, यो चाहिँ नै खान चाहिँ सकिन्न, तर त्यो मुखमा हाल्दाखेरि अमिलो अमिलो जस्तो। हजुर घर त्यहाँ माथि ठ्याक्कै
हाम्रो घर यहाँ तिन डाँडा पानी छ तल।
माथि माथि सानो। पेन पेन्ने। ए खोइ एउटा दिनु न, कस्तो हुँदो रहेछ।
ए हेर्नु
के अरे यसको नाम?
ढुटेलो
ढुटेलो ढुटेलो
ढुटेलो। यत्तिकै खान हुँदैन यो?
यो हुँदैन, मर्छन्।
यत्तिकै खानु हुँदैन।
तिमी स्कुल जानु पर्दैन? किन नगएको आज? झ्याउ लाएर? के हो नि तिम्रो नाम? बिमती। तिम्रो के अरे? रजनी। ए किन दुलोमा बसेको? हाम्रो यहाँ शिवको मन्दिर कता हो नि?
शिव मन्दिर तल उता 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 यता आउनु त,
कता? यता हो? ए ऊ यहाँ तल?
ऊ तल।
ए त्यहाँ? ए।
गर्दै हुनुहुन्थ्यो?
हजुर
के गर्नुभएछ? खाना खानुभयो?
आइसक्यो।
ए सबैजना हजुरहरू यहीँको हो? ए
तपाईँ कहाँ?
म बुटोलदेखि आएको।
बुटवलको मान्छे।
को जानुभएछ बुटोल?
उहाँको बुढो बस्छ भर्खरै आएको।
ए हो बुटोलदेखि? ए त्यही भएर हो बुटोलको मान्छे हेर्न भनेको। त्यो ट्याटुहरू यस्तो देख्नु भएको थियो? ए हेर्नु त के रहेछ,
चिनिएको छैन।
चिन्ने छैन? यो माथिको चिन्नुहुन्छ होला। ए
के पो सर्प जस्तो।
गणेश, गणेशलाई चिन्नुहुन्न?
भगवान् त
ला भगवान्लाई चिन्नु भएन नि हजुरले त।
गणेश भगवान् ठिक चिनियो चिनियो
ए
चिनियो बल्ल।
प्रष्ट देखिन है।
ए चिन्नुभयो? हजुरले त अझै चिन्नु भएन क्या?
हामी टिपी सिपी हेर्दैन केही हेर्दैन के चिन्नु होइन।
ए किन यो त सुनको है।
हेर्नु
कति कति छ नि यहाँ?
यहाँ तोला यहाँ तोला।
एक एक तोला हो।
तल
ए हजुरले किन चाँदी लाउनु भएको त?
हामी किन यही थिए लैना इच्छा लाग्यो।
पुरानो होला है।
पुरानो जमानाको।
खै हेर्छु है नजिकै त। खै देखाउनु न हजुरको कानको यो कस्तो रहेछ। ए 1 रुपियाँ लेखेको रहेछ त यहाँ हातमा।
ए।
श्री कालासिल्ता आधारभूत विद्यालय। ए कालासिल्ता भनेको त्यो माथिको मन्दिर?
नाम कालासिल्ता हो।
ए अनि सर हजुरको सानो परिचय दिनु न।
मेरो नाम गणेश बहादुर साई। म यस कालासिल्ता आधारभूत विद्यालयको प्रधानाध्यापक।
ए हजुर। ए हाम्रो कति क्लाससम्म छ नि यहाँ चाहिँ?
हामी 5सम्म
ए 5सम्म। यो चाहिँ हाम्रो
यो ECD play group.
Play group है। ए राम्रो रहेछ। अर्को क्लास यता चाहिँ छैन।
अब एउटा माथि छ 3को क्लास 3,
ए नमस्ते। हाम्रो 3 क्लास है।
क्लास 5।
ए नमस्ते। ल बस्नुहोस्। त स्टुडेन्टहरू त।
यो इसिडी पनि इसिडी हो,
ए नमस्कार सर।
यो पनि इसिडी हो।
ए ए दुईवटा रहेछ है।
प्ले ग्रुप दुईवटा छ। यो अलि लेख्ने खालको, यो खेल्नेवाला मात्रै।
ए यसो
क्लास 1।
ल नमस्ते म्याडम। नमस्ते। अब यो चाहिँ क्लास 3। जस्तै हाम्रो यहाँ स्टुडेन्टहरू चाहिँ घट्ने क्रम पहिलाको भन्दा कस्तो के छ नि?
यहाँ अलि नै घट्न त घटिया छ, तर यो इसिडी लेभलमा अलि बढी छ।
हजुर। हजुर।
यो बोर्डिङ, निजी बोर्डिङहरूले यो इसिडीको लागि उ गरिएको छैन, सञ्चालन गरिएको छैन।
ए हजुर।
तर अलि बोर्डिङमा जाने एक दुईजना फाटफुट जान्छ। तर हाम्रो यो स्कुलमा त घटिया छैन, अरू स्कुलमा त घटिया छ जम्मै।
ए।
तोरीको तेल हो त्यो? ए, यहाँ तोरी हुन्छ?
हुँदैन, यहाँ किन्दा के भाइ, प्याकेटबाट
ए किनेर।
तोरी पनि फल्छ, फलाउने मान्छेले।
ए अनि हजुरलाई तल जान मन लाग्दैन? तल सुर्खेततिर, नेपालगञ्ज, बुटोल?
मन लाग्दा पैसा पुग्दैन।
पैसा पुग्दैनन्। अन्त कानको बेचेर जाने हो नि अनि।
त्यही त।
अन्त लाएर राखेर के, अन्त केही नहेरिकन, केही नघुमिकन अन्त लाएर राखेर।